गणतन्त्रसँगै हुर्किएको पुस्तालाई अहिले कतै यो व्यवस्थाकै कारण सुशासन र सेवा प्रवाह लगायतका विषयमा काम हुन नसकेको हो कि जस्तो लागेको देखिन्छ। तर गणतन्त्र नभई नेता र शासकका काम गर्ने शैली प्रमुख कारण हो भनेर न यो पुस्ताले बुझेको छ न कसैले बुझाउने प्रयास नै गरेको देखिन्छ। विकास निर्माण र सेवा प्रवाहमा भन्दा सत्ताको लुछाचुँडीमा ध्यान दिने दलहरूको प्रवृत्तिले समेत व्यवस्थामाथि प्रश्न उठ्ने स्थिति सिर्जना गरिरहेको छ।
राजनीतिक पार्टीहरूको प्रत्येक नेताको अडिट, ठुलो नेताको अडिट, प्रत्येक पार्टीहरूको आयल बेलको अडिट गऱ्यो भने आदि समस्या त्यहाँबाट सुध्रिन्छ। किन भन्दा अहिले के हुन्छ भन्दा राजनीतिक पार्टीहरू यति धनी भए कि सत्ता औपचारिक सत्ताभन्दा अनौपचारिक सत्ता ठुलो भयो। त्यो नसुध्रिकन कहिल्यै पनि यो चाहिँ अब यो डेभलपमेन्ट डेलिभरीमा सुधार आउँदैन। त्यो भयो, नेता सुध्रियो भने, नेताले भ्रष्टाचार गरेन भने अनि मात्रै अनौपचारिक जुन सत्ता अर्को सत्ता छ त्यो चाहिँ ब्युरोक्रेसीवाला सत्तालाई हामी क्वेसन उठाउन सक्छौँ।
गणतन्त्र प्राप्तिपछि दलहरूले धेरै निकायलाई राजनीतिकरण गरेको आरोप लाग्ने गर्छ। संवैधानिक निकायदेखि अनुगमन मूल्याङ्कन गर्ने निकायसम्ममा दलीय भागबण्डा गर्ने गरिएको भन्दै विरोध हुने गरेको छ। यस्तो हुनुका पछाडि व्यवस्थाको कमजोरी होइन, केही सीमित नेताले गरेको कमजोरीका कारण समग्र व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था आउनु ठिक नभएको संविधानविदहरूको धारणा छ।
अब हाम्रो पद्धति अनुसार हामीसँग सरकार छ र हाम्रो जिम्मा त सरकारले लिने हो र त्यसको जवाबदेहिता संसदले माग गर्ने हो। तर सरकारले नै चाहिँ आश्वस्त गर्न सक्नुपर्छ कि हामीसँग भएको व्यवस्था उत्कृष्ट छ, अलिअलि कमी कमजोरी जुन देखिएका छन् त्यसलाई हामी ठिक गर्छौँ, हामी चाहिँ जुन स्थायित्व चाहिन्छ त्यसलाई ग्यारेन्टी गर्नेछौँ र जुन कुरो गभर्नेन्स सबैभन्दा ठुलो हामी त्यो चाहिँ इन्स्योर गर्छौँ कमन पिपलका लागि भनेर आश्वासन दिन सक्नु पर्यो। अहिले हामी कहाँ त्यसको अभाव देखिन्छ।
पछिल्लो समय राजनीतिमा आएका दलहरूले पनि नागरिकका अपेक्षा अनुसार काम गरे नागरिकले आफै बुझ्ने परिस्थिति निर्माण हुने धारणा राख्छन्।
यो सबै कुरालाई सम्बोधन गर्नको लागि विधिको शासन कायम भयो भने तपाईँ हामी सबै बराबर छौँ। उहाँ प्रधानमन्त्रीज्यू र एउटा आम काम गरिरहेको नेपाली नागरिक पनि बराबर हो भन्ने किसिमको अनुभूति चाहिँ देशले दिन सक्यो भने व्यवस्था ठिक रहेछ भन्ने कुरा त्यहाँबाट आउँछ। तर अहिले त त्यो परिस्थिति छैन। सत्तामा भएका, शक्तिमा भएका मानिसहरूको शक्ति चाहिँ ज्यादै एकदम बलशाली तरिकाले देखिन्छ, तर भुइँ मान्छेहरूका कुराहरू त कहीँ सुनेको छैन।
लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउन सक्रिय भूमिका निर्वाह गरेको पुस्ता समेत नेतृत्वलाई दोष देखाएर आफू पन्छिन खोजेको देखिन्छ।
यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ त्यो यस्तो बिरलै मात्र, मेरो विचारमा बिरलै मात्र हुन्छ होला यस्तो। हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो। मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन सान्दोलन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन।
नेताहरूमा जिम्मेवारी भएन, गैर जिम्मेवार पोजिसन अनुसार कुरा गर्ने। अनि यो जिम्मेवारी गैर जिम्मेवारीको कारणले यो काम भइरहेछ।
लोकतान्त्रिक आन्दोलनमा सङ्घर्ष गरेको पुस्ता पनि अहिले पार्टीको जिम्मेवार पदमा पुगिसकेको छ। तर नेतृत्व परिवर्तन गरेपछि सबै ठिक हुन्छ र अहिलेका सबै खराब भन्ने मान्यता स्थापित गरेर समस्याको समाधान देखिँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा उन्नत राजनीतिक प्रणाली हो, यसमा दुई मत नै छैन। तर यसलाई सञ्चालन गर्नेहरूको गल्तीका कारण सडकमा राजावादी र सामाजिक सञ्जालमा नयाँ पुस्ता गणतन्त्र विरोधी कुरा गरिरहेका छन्। यसकारण सबैभन्दा पहिला नेतृत्वले आफूले गरेको गल्ती स्वीकार गरेर सबैलाई विश्वास लिने र अब उपरान्त त्यो गल्ती नदोहोऱ्याउने प्रतिबद्धता र व्यवहार आवश्यक छ। यसको एकमात्र विकल्प आवधिक निर्वाचन र महाधिवेशन मार्फत नेतृत्व हस्तान्तरण नै हो, जसको युग उसकै नेतृत्व। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ।